नमस्ते। आज एउटा यस्तो प्रविधिको बारेमा कुरा गरौँ जसले आजकल निकै चर्चा पाइरहेको छ, डिप फेक।
हो, यो डिपफेक भन्ने शब्द त सुनिन्छ नि बेला बेला।
यो भनेको चाहिँ कृत्रिम बुद्धिमत्ता, मतलब एआईले बनाएको नक्कली मिडिया रे, तर हेर्दा चाहिँ सक्कली जस्तै।
हो, ठ्याक्कै। सक्कली र नक्कली छुट्याउने गाह्रो हुने खालको।
हामीले नै यसमा केही अनुसन्धान रिपोर्टहरू हेरेका छौँ। आजको हाम्रो छलफलको उद्देश्य चाहिँ यो प्रविधि के हो, यसका जोखिम के छन् अनि यस्तो जानकारीको भेलमा कसरी सचेत रहने भन्ने हो।
एकदम। सुरु गरौँ न त।
ल, त्यसो भए सुरुमै भन्नुहोस् न, यो डिपफेक भनेको खासमा के हो त, अलि सरल भाषामा?
सरल भाषामा भन्दा यो एआई प्रयोग गरेर खै कसैको अनुहार वा आवाजलाई अर्को मान्छेसँग ठ्याक्कै मिलाएर वा पुरै नयाँ नै बनाएर तयार पारेको नक्कली भिडियो वा अडियो हो।
ए, मतलब हेर्दा वा सुन्दा सक्कली नै लाग्ने।
हो नि, पत्याउनै गाह्रो हुन्छ कहिलेकाहीँ। यसलाई सिन्थेटिक मिडिया पनि भन्छन्। यसको पछाडि त एआई र मेसिन लर्निङको प्रविधि छ।
अनि यो भिडियो मात्रै हो र कि अरू पनि हुन्छ?
त्यो पनि राम्रो प्रश्न। भिडियो मात्रै होइन, आवाज मतलब अडियो अनि लेखाइ टेक्स्ट पनि डिपफेक हुन सक्छ।
ओहो, टेक्स्ट पनि? त्यो त झन गाह्रो होला चिन्न। अनि यो प्रविधि त झन्झन सजिलो र सस्तो पनि हुँदैछ भन्ने सुनेको थिएँ, होइन त?
हो, त्यही त समस्या हो। प्रविधि सजिलो र सस्तो भएपछि त यसको पहुँच बढ्यो अनि दुरुपयोग पनि।
त्यसले त जोखिम झनै बढायो होला। कस्तो कस्तो खालको दुरुपयोग भइरहेको छ त? उदाहरणहरू के छन्?
खै उदाहरण त थुप्रै छन्। जस्तो अमेरिकामा नक्कली प्रोफाइल बनाएर प्रेम सम्बन्ध गाँसे जस्तो गरेर पैसा ठग्ने घटनाहरू।
ए, त्यो त सुनेको थिएँ।
अनि त्यो हङकङको घटना, जहाँ पुरै कन्फरेन्स कल नै डिपफेक गरेर $26 मिलियन घोटाला गरेका अरे।
के भन्नुको, $26 मिलियन?
हो, अरूप भन्ने कम्पनीको घटना हो त्यो। सिएफओको आवाज दुरुस्तै बनाएर $25 मिलियन त आवाजकै भरमा लगेछन्।
25 मिलियन, आवाजले मात्रै? यो त सोच्नै नसकिने रहेछ। कर्पोरेट मात्रै हो कि अरूतिर पनि छ यसको असर?
छ नि, लगानी र विज्ञापनमा पनि छ। भारतमै हेर्नु न, सांसद असदुद्दिन ओवैसी अनि इन्फोसिसका नारायण मूर्तिको डिपफेक भिडियो बनाएर मान्छे झुक्क्याउन खोजेको देखियो।
ए।
अझ चिन्ता लाग्दो कुरा के हो भने चर्चित व्यक्तिहरू, खास गरी महिला कलाकारहरूको नक्कली अश्लील सामग्री बनाउने प्रवृत्ति बढेको छ।
त्यो टेलर स्विफ्टको घटना अनि रश्मिका मन्दनाको पनि, होइन?
हो, रश्मिकाको केसमा त खैर त्यो बनाउने मान्छे पक्राउ पनि पर्यो, तर यसले व्यक्तिलाई कति मानसिक तनाव र सामाजिक क्षति पुग्छ भन्ने कुरा महत्त्वपूर्ण छ।
एकदमै गम्भीर कुरा हो यो त। राजनीतिमा पनि।